हजुरहरूलाई न्यानो अभिवादन, जय मसीह, सालोम। म पास्टर शिमाेन मुखियाबाट र हजुरको समक्ष परमेश्वरको जीवित मन्ना लिएर फेरि पनि उपस्थित भएको छु। र हामीले अहिले गिलगालको बारेमा हामीले परमेश्वरको जीवित वचनलाई हामीले अध्ययन गरिरहेको छौँ। अर्थात् एलियाको स्वर्गारोहण हुनुभन्दा पहिला एलियाले गिलगाल छोडेको कुराहरूलाई हामीले अहिले मनन गरिरहेका छौँ यो दिनमा। र आज हिजोसम्म हामीले परमेश्वरको जीवित वचनबाट पाँचौँवटा कुराहरू हेऱ्यौँ, कसरी गिलगालमा के के भए, कसो कसो भए, के के गरियो गिलगालमा भन्ने कुरा। र हिजो हामीले हेर्दै थियौँ है, गिलगाल चाहिँ एउटा पछि गएर के भएको छ भने चाहिँ एउटा महत्त्वपूर्ण धार्मिक सहर भएको छ भन्ने कुरा हामीले हिजो हेऱ्यौँ। र आज हामी परमेश्वरको वचनबाट छैटौँ कुरालाई हेरिराखेको छौँ। अनि यो छैटौँ कुरा चाहिँ आज गिलगालको बारेमा के हेर्न लागिराख्दैछौँ भन्दाखेरि चाहिँ सामुएलले महत्त्वपूर्ण अर्थात् राष्ट्रिय अवसरमा चढाइने बलिदानको निम्ति गिलगालमा एउटा वेदी बनाए। सामुएल अगमवक्ताले के गरेको छ भन्दाखेरि चाहिँ जब जब इजरायलीहरूको एउटा महत्त्वपूर्ण फेस्टिभल हुन्थ्यो, जब जब त्यहाँनिर चाहिँ उनीहरूको एउटा राष्ट्रिय चाड अर्थात् उनीहरूको ठूलो राष्ट्रिय पर्वलाई मनाइन्थ्यो, अर्थात् राष्ट्रिय फेस्टिभललाई जब उनीहरूले मनाउने गर्थे अनि त्यो टाइममा चाहिँ के गरिन्थ्यो भन्दाखेरि चाहिँ गिलगालमा चाहिँ तिनले के गरेका थिए, एउटा वेदी बनाएको थियो। अनि त्यो टाइममा चाहिँ गिलगालमा चाहिँ के गरिन्थ्यो, उसले त्यहाँनिर बलिदान चढाउने काम गर्दथे। त हामी परमेश्वरको वचनबाट पहिलो सामुएलको पुस्तकबाट हामी परमेश्वरको वचनलाई हामी हेर्न गइरहेको छौँ। हामी 10 अध्यायको हामी 8 पदलाई, पहिलो सामुएल हामी 10 को 8 पदलाई हेर्न लागिरहेको छौँ। र 10 को हामी 8 पदमा हामी के पाउँछौँ भन्दा चाहिँ, तपाईँ मेरो अघि गिलगालमा झर्नुहोस् र म होमबलि र मेलबलि चढाउनलाई तपाईँकहाँ आउनेछु, तर म तपाईँकहाँ नआउन्जेल तपाईँ 7 दिनसम्म पर्खनु पर्नेछ, तब म आएर तपाईँले के गर्नुपर्नेछ सो बताउनेछु। यहाँनिर हामी के देख्दैछौँ भन्दा चाहिँ यो गिलगालमा चाहिँ अघि मैले हजुरलाई बताइरहेको थिएँ कि यो चाहिँ सामुएलले एउटा यो महत्त्वपूर्ण फेस्टिभल, एउटा राष्ट्रिय इजरायल राष्ट्रको एउटा राष्ट्रिय फेस्टिभलको टाइममा चाहिँ त्यो गिलगाल भन्ने ठाउँमा चाहिँ के गर्थ्यो, बलिदान चढाउने गरिन्थ्यो। अर्थात् त्यहाँनिर चाहिँ के बनाएको थियो, एउटा वेदी बनाइएको थियो। अनि त्यो वेदीमा चाहिँ सम्पूर्ण इजरायल राष्ट्रको मान्छेहरू भेला भएर चाहिँ त्यो फेस्टिभलमा चाहिँ पुजारी सामुएलले, अगमवक्ता सामुएलले चाहिँ त्यहाँ के गर्ने गर्थ्यो, बलिदान चढाउने गर्दथे भन्ने कुरा हामी यहाँनिर परमेश्वरको वचनबाट पाउँछौँ। यो गिलगाल है, हामी परमेश्वरको वचनबाट यही कुरा पाइरहेको छौँ। अनि 13 अध्यायको हामी 8 पदलाई पनि, पहिलो सामुएल हामी 13 अध्याय अनि 8 पदलाई पनि हामी यहाँनिर हेर्न गइराखेको छौँ। 13 को हामी 8 पदमा पनि परमेश्वरको वचनबाट यहाँनिर गिलगालको बारेमा हामी पढ्न लागिरहेको छौँ। 13 अध्याय हामी परमेश्वरको वचनबाट हामी 8 पदलाई पढ्न लाग्दैछौँ। यहाँनिर भनेको छ, सामुएलले ठहराए अनुसार साउल 7 दिनसम्म पर्खिरहे, तर सामुएल गिलगालमा आएनन्। मानिसहरू साउलदेखि हट्न लागे। यहाँनिर साउलको विश्वास त्यागलाई पनि हामी यहाँनिर यो ठाउँमा देख्छौँ। किनभने सामुएलले ठहराइएको 7 दिनभित्रमा सामुएल अगमवक्ता आइपुग्छु भनेको दिनमा सामुएल अगमवक्ता नआइपुग्दाखेरि चाहिँ अब सामुएल चाहिँ अगमवक्ता मात्र थिएन, उनी न्यायाधीश पनि थिए अनि तिनी पुजारी पनि थिए। अनि यो काम चाहिँ पुजारीले बलिदान चढाउने काम चाहिँ पुजारीको हो, तर अब 7 दिनसम्म साउलले पर्खे। साउल चाहिँ राजा हो, अनि उसले पर्खिँदै गए, 7 दिनसम्म पर्ख्यो, सामुएल आउन ढिलो भयो, आइपुगेनन्। अनि म यो अरूलाई म यहाँनिर के भयो भन्ने कुराहरू म भन्न गइरहेको छुइनँ। तर गिलगाल चाहिँ के थियो रहेछ, यहाँ हामीले बलिदान गिलगालमा किन चढाइन्थ्यो रहेछ भन्ने कुरालाई मात्रै हामी महत्त्व दिइरहेको छौँ। यहाँनिर गिलगालमा चाहिँ यो चाहिँ एउटा राष्ट्रिय पर्व, अर्थात् सबै मानिसहरू त्यहाँ भेला भएका थिए नि त। यहाँनिर मानिसहरू हट्न लाग्यो भन्ने कुरामा चाहिँ हामी यहीँनिर नै साउलले यहाँनिर मानिसहरू हटेको कारणले, पुजारीलाई पर्खन नसकेको कारणले यहाँनिर साउलले आज्ञा उल्लङ्घन गरेको ठाउँ पनि यही गिलगाल हो। अनि आज धेरैचोटि हामी पनि यस्तै छौँ, साउल राजा जस्तै है। हामीले धेरैचोटि पुजारीले गर्ने काम हामीले के गर्छौँ, हामीले धेरैचोटि हामी पनि जान्ने भइहाल्यौँ, सबै कुरा जान्दछौँ भनेर धेरैचोटि के गर्दछन् भन्दाखेरि चाहिँ अब प्रभुभोज दिने काममा पनि धेरैचोटि विश्वासीहरूले हात हाल्छन् अनि अगुवा पुजारीको निर्देशलाई फलो गर्दैनन्। पुजारी यो लकडाउनको टाइममा त झन् मानिसहरूले धेरै ठाउँ यस्तै घटनाहरू घटेका छन्। यो लकडाउनको टाइममा मानिसहरूले प्रभुभोज को अब सधैँ प्रभुभोज पुजारीले बाँड्ने, पुजारीको हातबाट लिने, तर यो लकडाउनको टाइममा धेरै ठाउँमा हामीले सुनिराखेको थियौँ कि विश्वासीहरूले आफैले प्रभुभोज बनाएर खाए भन्ने कुराहरू पनि हामीले सुनिराखेको थियौँ। भन्नुको अर्थ पुजारीको यहाँ एउटा पुजारीलाई जुन चाहिँ एउटा अधिकार, एउटा अथोरिटी, पावर परमेश्वरले दिनुभएको छ नि, त्यो पावरलाई हामीले कहिले पनि मिसयुज गर्नु हुँदैन। हामी विश्वासीहरूले त्यो अथोरिटीलाई, त्यो पावरलाई हामीले स्थान दिन पर्छ। अनि धेरैचोटि साउल राजाले पनि, साउल चाहिँ राजा हो नि त, इजरायलको एउटा शासक राजा, पहिलो राजा पनि साउलै हो। तर साउलले यहाँनिर अगमवक्ता पुजारी सामुएल ढिलो आइपुगेको कारणले गिलगालमा नै यहाँनिर के गरेको छ, साउलले आज्ञा उल्लङ्घन गरेको छ है। यहाँ उसले के गरेको छ भने चाहिँ यहाँनिर होमबलि र मेलबलि साउल राजाले चढाएको छ, जो चाहिँ उसले गर्नु हुँदैन थियो। ऊ चाहिँ राजा मात्रै हो, ऊ पुजारी होइन। यसकारण हामीले परमेश्वरको जनहरूलाई, पुजारीहरूलाई धेरैचोटि हामी आदर नगरेको कारण परिवारमा श्राप आउँछ। परमेश्वरको तपाईँको दास, तपाईँको पुजारी, तपाईँको पास्टर चाहे तपाईँभन्दा गरिब होला, तपाईँभन्दा कम्ती पढेको होला, तपाईँ जतिको ज्ञानी नहोला, तर परमेश्वरले दिनुभएको अथोरिटीलाई चाहिँ तपाईँले कदर गर्नुपर्छ। विश्वासीहरूले यो कदर गर्नुपर्छ। यदि कदर गर्न जानेनौँ, हामीले अभिषेक हराइ पठाउँछौँ। साउल राजालाई यहाँदेखि नै परमेश्वरले के गर्नुभयो, उसले पाएको अभिषेकलाई यहाँदेखि नै साउल राजाले हराइ पठाएको छ। र हामीले अब मैले अलिकति उतापट्टि लगेँ र यहाँ के भएको छ भन्दाखेरि चाहिँ हामी 15:12 पदलाई पनि हामी गिलगालको बारेमा हेर्छौँ। 15 अध्याय अनि 12 पदलाई पनि हामीले यहाँनिर के पाउन सक्छौँ भन्दाखेरि चाहिँ 15:12 यसो भनेको छ परमेश्वरको वचनबाट। 15 अध्याय हामी 12 पदलाई यहाँनिर हेर्न गइरहेको छौँ। भोलिपल्ट बिहान सबेरै तिनी साउललाई भेट गर्न हिँडे, तर साउल त कर्मेलमा गएर त्यहाँ आफ्नो सम्झनाको निम्ति एउटा स्मारक खडा गरेका छन् र त्यसपछि फर्केर गिलगालमा झरिसकेका छन् भनी तिनलाई सुनाइयो। अब हेर्नुहोस् है, यो हामी के देखिरहेछौँ भने गिलगाल चाहिँ के भइरहेछ भने यहाँनिर चाहिँ यहाँ भएको छ 15:12 पदमा हामीले के पाउँछौँ भन्दा चाहिँ साउलले लडाईँमा विजयी भएपछि एउटा ठूलो जनसभा राखेको छ। अनि जहाँ चाहिँ है हामी के साथै यहाँनिर के भएको छ भन्दाखेरि चाहिँ यो गिलगालमा नै साउललाई के गरेको छ, यहाँनिर पहिलो राजा नियुक्त पनि गिलगालमै गरेको हो। इजरायलको राजाको रूपमा नियुक्त गरिएको पनि कहाँ हो भन्दा चाहिँ गिलगालमै हो। हामी परमेश्वरको वचनबाट हामी सामुएलको पुस्तक हामी यहाँ 11 अध्यायमा फर्केर जान्छौँ। हामी 11 अध्यायमा फर्केर जाँदाखेरि चाहिँ हामी के पाउँछौँ भन्दा चाहिँ 11:12-15 लाई म पढ्न गइरहेको छु। यसो भनेको छ, तब मानिसहरूले सामुएललाई भने, साउलले हामीमाथि राज्य नगरोस् भन्ने को हो? उनीहरूलाई मार्नलाई हाम्रो हातमा सुम्पिदिनुहोस्। तर साउलले भने, होइन, परमप्रभुले इजरायलमा यस्तो विजय गराउनु भएको दिनमा कोही पनि मारिने छैन। तब सामुएलले मानिसहरूलाई भने, हामी गिलगालमा गएर त्यहाँ यस राजसत्ताप्रति हाम्रो भक्ति फेरि पनि स्वीकार गरौँ। यसैले तिनीहरू सबै गिलगालमा गएर परमप्रभुको सामु मेलबलि चढाएर परमप्रभुकै उपस्थितिमा साउललाई राजा घोषणा गरे। साउल र सबै इजरायलीहरूले ठूलो हर्ष उत्सव मनाए। यो गिलगाल चाहिँ के थियो भन्दाखेरि चाहिँ यो गिलगाल चाहिँ एउटा ठुलो त्यो टाइममा चाहिँ जब साउलद्वाराबाट जब साउल राजा भएका थिएन अनि ठुलो विजय हासिल गरियो। ठुलो विजय हासिल गरिसके पश्चात चाहिँ साउलले विजय हासिल गरिसके पश्चात चाहिँ उनीहरू कहाँ गएको छ? ठुलो विजयी ध्वनिको साथमा उनीहरू गिलगालमा गएको छ। अनि गिलगालमा एउटा ठुलो जनसभाको आयोजना त्यहाँ गरिएको छ। र परमेश्वरको वचनबाट हामीले यो गिलगालको बारेमा हेरिरहेको छौँ। गिलगाल चाहिँ कति महत्त्वपूर्ण स्थान रहेछ, कति महत्त्वपूर्ण सहर रहेछ भन्ने कुरा हामीले यहाँनिर परमेश्वरको वचनबाट हेरिरहेका छौँ। त परमेश्वरले हामी सबैलाई प्रशस्तै आशिष दिएका हुन्। जय मसीह। हजुरको साथमा परमेश्वर सधैँ बनिरहेको होस्। आमेन।